बुझाइको कमी भने विद्वान वर्गहरूले सात्विक तत्त्व मात्रै बताएर सबैलाई सात्विक प्रभाव पार्नुको सट्टा यो भौतिक संसारमा चाहिँ नचाउन लागेको, भौतिक संसारमा घुमाउन लागेको हुनाले जो श्रवण गर्ने व्यक्ति, सुन्ने व्यक्तिले पनि त्यो सात्विक तत्त्व सुन्न पाएनन्, नपाएकै कारणबाट कमी भयो।
हजुर।
द्वारस्यो भयतो लेख्या गोमयेन विसल्वणा पूजयत विधिवद वीर दधि दुर्वाङ्कुरै कुशै गन्धपुष्पोपहारश्च ब्राह्मणानां च तर्पणये ये तस्यां पूजयन्तीह नागान् भक्तिपुरसरा न तेषां सर्वतो वीर भयं भवति कुत्रचित् न तेषां सर्पतो वीर भयं भवति कुत्रचित्।
नेपाली सांस्कृतिक तथा धार्मिक सम्पदाहरूको संरक्षण तथा सम्वर्धन जयहोस् टेलिभिजनको महान अभियानमा तपाईँ सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई स्वागत छ। साथमा उपस्थित छु म तीर्थ बस्नेत। पक्कै पनि तपाईँहरूसँग फरक धार, फरक फरक विषयका व्यक्तिहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेको छु र तपाईँहरूलाई जानकारी पनि छ, कतिपय साथीहरूलाई विशेष गरी त जयहोस् टेलिभिजन मार्फत धार्मिक क्षेत्रका कुराकानीहरू विशेष चाहिँ स्थान दिएर प्रस्तुत भइरहेको छ भन्ने कुरा कतिपय साथीहरूलाई जानकारी पनि छ। र तपाईँ पहिलो पटक यस च्यानललाई हेर्दै हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्तिमसम्म तपाईँले यो भिडियो पनि हेरेर साथ दिनुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु। र जस अन्तर्गत आजको विषयवस्तुमा पनि मैले धर्म, संस्कार र संस्कृतिसँग सम्बन्धित विषय लिएर उपस्थित भइसकेको छु, जसको लागि पण्डित देवनारायण अर्याल हुनुहुन्छ गुरु। उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरूसँग मैले प्रस्तुत गर्नेछु। स्वागत छ गुरु यहाँलाई।
नमस्कार।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यति व्यस्तता अरूमा चाहिँ छैन लकडाउनले गर्दा,
हजुर हजुर
तर म धार्मिक संस्कृतिको विकास गर्दै सम्पूर्ण मानव र भक्तमा कल्याणको निमित्त धर्मको सेवामा चाहिँ म सदैव लागिरहेको छु। र म
हजुर हजुर
यहाँले सोध्नुभएको प्रश्नमा केमा व्यस्त हुनुहुन्छ भन्नुभएकोमा म पहिले मङ्गलाचरण भगवानलाई स्मरण गर्दै म अब यो सुरु गर्छु।
हजुर हजुर हजुर।
सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनि निहितं च सत्ये सत्यस्य सत्यम ऋत सत्य नेत्रम सत्यात्मकं तं शरणं प्रपन्न। हरि ओम। म पण्डित देवनारायण अर्याल मलाई सबैले भन्छन् र मेरो कर्तव्य के हो भने संसारमा वैदिक सांस्कृतिक संस्कार, धर्मरूपी परोपकार, आत्मतत्त्वज्ञान र ब्रह्मज्ञानको निमित्त खोजी र सबैलाई प्रयोग गर्दै हिँड्ने मेरो काम नै यही नै हो। यसमध्येमा आज यहाँ म यो दुई शब्द यो जय होस् टिभीमा बोल्नलाई, पहिलो बोल्नलाई मैले पाए, मेरो भाग्यले पाएको छ र म यसमा समाहित पनि छु र धर्मोपकार चाहिँ मेरो काम र कर्तव्य यही नै अहिले नित्य निरन्तर लकडाउन भए पनि यो चलिरहेको छ र लकडाउन नहुँदा अलि बृहत रूपले चलिरहेको थियो र अहिले अलिकै मन्दी भएको त भए तापनि मैले ठाम ठाम रुद्राभिषेक, सप्तशती पाठ, शिव शक्तिको भक्तिभाव जगाउने क्रम अगाडि बढाइरहेको छु र अझै पनि यही बढाउने छु र मेरो कर्तव्य र काम यही नै हो, यसमा लागिरहेको छु।
भनेपछि निरन्तर रूपमा यसैमा सक्रिय हुनुहुन्छ।
निरन्तर रूपमा यसमै सक्रिय भएर सक्दो मैले आफूले कुनै कमाउने उद्देश्य होइन, सम्पूर्ण जीव प्राणी मानवको कल्याण उद्धारका निमित्त र धार्मिक परोपकारका निमित्त मैले यो सधैँ यही कर्ममा निरन्तर नै छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँ कति वर्ष भयो लगभग यसरी औपचारिक रूपमा आफैले चाहिँ सक्रिय रूपमा हिँड्नु भएको चाहिँ?
मैले जबसम्म 18-20 वर्षको उमेरसम्म केही विद्या हासिल गर्न लागेँ, त्यहाँबाट विद्या र शास्त्र पुराण इतिहासहरू हेर्दा यस धरतीमा जन्म लिएपछि मानवले अर्काको परोपकार गरेर नै पुण्य कमाउनु पर्छ भन्ने मैले सम्पूर्ण त्यस शास्त्रबाट ज्ञान पाएको हुँदा 15, 20, 21 वर्षको उमेरदेखि म यसरी लागि परेर हिँडिरहेको छु।
हजुर हजुर हजुर। भनेपछि तपाईँले शिक्षा हासिल गर्दाखेरि तपाईँलाई सोच लागेन यसरी धार्मिक क्षेत्रमा जानुभन्दा अन्य कुनै क्षेत्रमा चाहिँ मैले सरकारी जागिरहरू खानुपर्छ भन्ने सोच आएन?
आएन। किन आएन भने मैले जब धार्मिक ग्रन्थहरू हेरिसकेपछि त्यो जागिर व्यापार बिजनेस अनेक प्रकारको सांसारिक विषय वासनामा लागेपछि मन धर्मोपकारतिर नलाग्ने रहेछ, जीविकोपार्जन मात्रै सोध्ने रहेछ भन्ने जानेर धर्मोपकारतिर लागेको।
हजुर हजुर। पक्कै पनि। र खास तपाईँ धार्मिक क्षेत्रमा पनि हुनुहुन्छ, हिन्दू संस्कार अनुसार हामी विशेष गरी त तपाईँले पूजापाठ हिन्दू संस्कार अनुसार नै बढी अगाडि बढाउनु भएको छ।
मैले यही नै हो हिन्दू संस्कार भनेको वैदिक हाम्रो यस भूमिमा भारतवर्षको नेपाल तपोभूमिमा वैदिक रूपी वृक्ष भएको र वेदकै मन्त्रद्वारा यज्ञ यागादि कर्म गरेर अर्काको उद्धार हुने भएको हुनाले यही संस्कारलाई अगाडि बढाउन प्रयास गरिरहेको छु।
पक्कै पनि खास तपाईँको विचारमा छोटो रूपमा जानकारी गराइदिनुहोस्, हिन्दू धर्म भनेको चाहिँ के हो त यो?
हिन्दू धर्म भनेको वेद, सम्पूर्ण धर्मको फेद वेद भएको हुनाले वेदले बताए अनुसार वेदको मन्त्रद्वारा धर्म कर्म यज्ञ आदि गर्नाले विश्वमा नै शान्ति हुने, प्रकृति पनि सुधार हुने, सम्पूर्ण जीव प्राणी र मानवलाई कल्याण हुने यो माध्यमभन्दा अर्को कुनै पनि विधि नभएको प्रमाण भएको हुनाले वैदिक सनातन धर्म नै यो ठुलो हो भनेर कुनै पनि ठाउँमा जहाँ खोजे पनि वेदभन्दा अन्त छैन र त्यही वेद नै वैदिक संस्कार नै यो वैदिक धर्म हो र यही भूमिमा यही धर्मलाई मान्नुपर्छ भन्ने विश्वास गरेको छु
हजुर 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 हजुर। यही संस्कारलाई नै हिन्दू धर्म भनिएको।
भनिएको हो।
पक्कै पनि तपाईँ त अब लगभग लगभग 18 वर्षभन्दा लगभग 18-19 वर्षदेखि नै चाहिँ म निरन्तर रूपमा यही क्षेत्रमा छु भनेर भन्नुभएको छ। अहिलेसम्म तपाईँलाई अड्कल छ कति चाहिँ पुराणहरू वाचन गर्नुभयो, कति कथा वाचन गर्नुभयो, यो तपाईँलाई थाहा छ? लगभग यतिको रेसियोमा म पुगेँ भनेर?
एकिन ठिक भन्नुभयो, एकिन चाहिँ मैले लेख नराखेको मात्र हो, 700-800 भन्दा माथि पुग्यो होला।
हजुर हजुर हजुर।
मैले आफ्नो अनुभवले 1000 पुग्न लागेको अनुमान गरेको छु। मैले पुराण यज्ञहरू गराएको चाहिँ र त्यसमा समाहित भएको चाहिँ त्यति नै गरेछ।
भनेपछि 1000 भन्दा माथि जान सक्छ। तपाईँलाई यकिन अहिले चाहिँ 700-800 चाहिँ मलाई थाहा छ भन्नुभयो, होइन त?
थाहा छ।
र के कस्तो छ तपाईँ यो पुराणहरू कथाहरू वाचन गर्ने सिलसिलामा नेपालका कतिवटा जिल्ला जति पुग्नुभयो होला अहिलेसम्म?
मैले 11वटा जिल्लामा भने अहिलेसम्म 11वटा जिल्लामा मैले पुराण वाचन गरेँ।
अहिलेसम्म? हजुर
कहीँ एकपटक, कहीँ दुई पटक, कहीँ 5-7 पटक, कहीँ 15-20 पटक, त्यो जिल्लै पछि त्यसको सङ्ख्या राखिएको छैन।
हजुर हजुर हजुर
र 11 जिल्लामा त्यो गरेँ र कोटी होम एउटा उसमा विराटनगरको यो के मोरङ जिल्लामा गराइयो, त्यसमा समाहित भएर आफू नै आचार्य भएर गराइयो।
हजुर हजुर।
त्योभन्दा कोटी होममा ठुलो यज्ञमा, अब त्योभन्दा साना यज्ञहरू अतिरुद्राभिषेक आदि कर्महरू त धेरै गरियो, धेरै गरियो, यसको सबै लेख राखिएको छैन।
धेरै गर्नुभयो। हजुर हजुर। र तपाईँको यो धर्म र संस्कृतिसँग सम्बन्धित रहेर विविध जानकारी गराइराख्दाखेरि जति पहिला एउटा जनसमुदायमा धर्मप्रतिको विश्वास हैन, पहिलाको समयमा र अहिलेको समयमा के फरक पाउनु भएको छ? तपाईँ त निरन्तर रूपमा यही क्षेत्रमा हुनुहुन्छ, यत्तिको लामो वर्ष क्रियाशील रूपमा सक्रिय हुनुभएको छ, के पाउनु भएको छ फरक चाहिँ?
मैले आफूले जानकार भएर यो मार्गमा लागेपछि पाएको कुरामा म सबै भन्न सक्छु र शास्त्रमा के लेखिएको थियो पहिला र चलन के रहेछ र अहिले के भइराखेको छ भन्ने पनि संक्षिप्तमा म भन्न चाहन्छु।
हजुर हजुर हजुर, जानकारी गराइदिनुहोस् न।
पहिले सत्यत्रेता द्वापरसम्म सात्विक वैदिक विधिबाट कर्म भएर जे कुरा मान्छेले इच्छाले यज्ञ अनुष्ठानहरू गर्थे प्रत्यक्ष प्राप्त हुन्थ्यो।
हजुर हजुर।
जब द्वापरबाट तलतिर सकिएर कली लागेपछि अहिले 5100 चान्चुन वर्ष भो वैदिक मन्त्रद्वारा यज्ञ कर्म गरिन लागि र विधान पद्धति बनाएर वेदव्यासले छाडिदिएको र त्यसलाई पालना नगरेको हुनाले अहिले प्रकृति पनि विपरीत, दैवी प्रकोपहरू पनि अनेक प्रकारका, मानिसलाई दुःख कष्ट रोग व्याधि भय अनेक प्रकारका महामारी हुनुको कारण पनि वैदिक मन्त्रद्वारा सात्विक धर्म नभएको कारणबाट भएको हो। त्यही भएर एकतिर त्यो छोडेपछि परिवर्तन भयो। जुन कुरा पहिला सात्विक यज्ञ वैदिक विधिबाट सात्विक ब्राह्मणहरूले विधिवत गर्थे भने फल प्राप्त गर्थे, सबैलाई विश्वमा शान्ति हुन्थ्यो। अहिले विद्वानहरू पण्डितहरूले त्यो सात्विक र वैदिक यज्ञ गर्न छाडेका छन्। केमा भने प्रलोभन, आर्थिक धनको प्रलोभनमा चाहिँ बढी लालहित र सात्विक कर्म चाहिँ छोडेर पूर्ण नभएको कारण एउटा देखिएको चाहिँ यो परिवर्तन अहिले भिन्न आएको हो।
हजुर हजुर हजुर।
अब यही बेलामा पनि यो सङ्कटको अवस्थामा पनि वैदिक विधिबाट सात्विक यज्ञ गर्ने हो, ब्राह्मणहरूले वेद पढेर विधिवत कर्म गर्ने हो भने त्यो कर्मको फल अवश्य पनि प्राप्त हुन्छ। त्यो चाहिँ फरक छ, अहिले गरेका छैनन्। यस्तै प्रकारका कर्म चाहिँ विपरीतको भएको छ। अब वेद र पुराणहरू लिएर बस्छन्, अर्कै कुरा गर्छन्, अर्कै संसारमा जान्छन्, यसलाई सात्विक गरेका छैनन्।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ अब अहिले पछिल्लो समयमा चाहिँ जनमानसमै बुझाइको कमी।
एकदम। किन बुझाइको कमी भने विद्वान वर्गहरूले सात्विक तत्त्व मात्रै बताएर सबैलाई सात्विक प्रभाव पार्नुको सट्टा यो भौतिक संसारमा चाहिँ नचाउन लागेको, भौतिक संसारमा घुमाउन लागेको हुनाले जो श्रवण गर्ने व्यक्ति, सुन्ने व्यक्तिले पनि त्यो सात्विक तत्त्व सुन्न पाएनन्, नपाएकै कारणबाट कमी भएको।
हजुर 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 हजुर। अब पक्कै पनि अब पछिल्लो समयमा चाहिँ तपाईँको यो क्रियाशील कार्यमा चाहिँ अब के कस्तो योजना छ त? भोलिका दिनमा चाहिँ मैले यही कार्यलाई अगाडि बढाउन सक्छु, जनमानसमा म अझै लोकप्रियता छाउन सक्छु, यही कार्यलाई चाहिँ म विशेष ध्यान दिएर अगाडि बढ्छु भन्ने छ कि के छ तपाईँको विचार?
मैले अहिलेसम्म वैदिक धर्म संरक्षण मञ्च नेपाल भन्ने एउटा संस्था दर्ता गरेर नेपाल सरकारले दर्ता गरिदिएर दिएको संस्थालाई मैले 1 वर्ष भयो, अर्कोलाई जिम्मा दिएको 5 वर्ष भएको हुनाले मैले
हजुर। भनेपछि तपाईँ त्यहाँको मुख्य व्यक्ति पनि हुनुहुन्छ क्या हो?
हजुर अनि त्यो संस्था अरूलाई जिम्मा दिएर मैले अहिले संस्कृत व्याकरण पढ्न सबै मानव जातिलाई आवश्यक भएको हुनाले व्याकरण पढ्ने व्यवस्था पनि मिलाएको छु र ठाउँ ठाउँ प्राइभेट स्कुलमा बोर्डिङहरूमा एकजना शिक्षकले 8 सम्मका विद्यार्थीलाई व्याकरण 10 मिनट 15 मिनट रुटिन लगाएर व्याकरण पढाउनाले तिनीहरूको बुद्धि पनि तिखो हुन्छ, बोली पनि शब्द पनि शुद्ध हुन्छ र बोल्न पनि निडर भएर बोल्छन् भन्नको कारण अहिले व्याकरण एउटा सबै ठाउँमा थोरै पढाउने चित्र समेतको पद्धति विश्वविद्यालयद्वारा लेखिएर त्यो पनि मैले प्रकाश गरेर सेवा गरेको छु।
हजुर।
यो भर्खर सुरुवातको कुरा हो, सुरुवातको 1 वर्ष 1.5 वर्ष भयो।
भर्खर सुरुवात गर्नुभएको छ। सम्भावना अहिले तपाईँको यो योजना जति तपाईँले सुरुवात गरे भन्नुभयो नि, सम्भावित अहिले कतिवटा जिल्लासम्म पुग्यो होला?
यो अहिले यो काठमाडौँको 3टा जिल्लामा
काठमाडौँ, भक्तपुर, ललितपुरमा पुग्यो?
32वटामा चाहिँ स्कुलमा सुरु भएको छ।
हजुर,
मकवानपुरमा एउटा भएको छ। अब यसलाई प्रयास गर्दैछु र गर्छु पनि।
प्रयास गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँको यो कार्य सफल होस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ। र तपाईँ गुरु, तपाईँले भनिराख्नु भएको छ सरकारले पनि एउटा सङ्घ हामीलाई आधिकारिक रूपमा दिएको थियो भनेर भन्नुभयो नि, होइन?
दिया छ
पछिल्लो समयमा राज्यले धार्मिक संस्थाहरूप्रति गरेको व्यवहार तपाईँमा सन्तुष्ट छ?
छैन। अब उहाँहरूले, राज्यले, सरकारले जनता र देशको हामी सेवा गर्छौँ भनेर चाहिँ लागि परेका छन्, तर
पक्कै पनि तपाईँलाई मैले जोड्न खोजेको कहाँ थिएँ भने तपाईँले दिँदै हुनुहुन्थ्यो जहाँ कि तपाईँले हिन्दू सनातन धर्म यसको अहिले चाहिँ विरुद्ध र विपरीत चाहिँ भइरहेको छ भन्नुभयो, होइन? जहाँ चाहिँ सरकारले भन्छ धर्म निरपेक्ष त राष्ट्रिय, यसमा खोजेको मैले कुराकानी जोड्न चाहिँ।
ल ठिक छ। यहाँले सोध्नुभयो अनुसार धर्म निरपेक्ष भनेको अर्थ धर्मको पक्ष लिनु हुँदैन है, पक्ष नलिनु भन्नु मात्रै हो।
हजुर
सरकारलाई यसमा दोष पनि छैन।
हजुर हजुर हजुर
म एउटा वैदिक धर्मको मान्छे भएको हुनाले म उहाँहरूलाई पनि त्यसबारेमा दोष दिन्न, किनकि उहाँहरूले प्रस्ट्याउन सक्नु भएन कि धर्मनिरपेक्ष भनेको कसैले पनि कुनै धर्मको विरोध नगर्नु, आफूले इच्छा लागेको धर्म आफूले गर्छन्, अर्काको धर्मको विरोध नगर्नु भन्ने कुरो प्रस्ट्याएर धर्मनिरपेक्ष भएको छ भनिदिएको भए जनताले बुझ्थे।
हजुर
त्यति मात्रै उहाँहरूले भन्न कमी हो। निरपेक्ष भनेको र सापेक्ष मात्रै भनेको त एउटा मात्रै भने यहाँ एउटा मात्रै हुन सक्दैन कि यहाँ कैयौँ धर्महरू छन्, कैयौँ मानिसहरू छन्। वेदले पनि शाखा प्रशाखा धर्मको छुट्याएको छ। जुन धर्म पनि वेदकै सार तत्त्वबाट आविष्कार भएको हुनाले म वैदिक धर्म संरक्षणको मैले सुरुवात गरेको हुनाले म निरपेक्षलाई चाहिँ दोष दिन्न, तर निरपेक्ष भनिसकेपछि कुन यो कारणबाट निरपेक्ष हो, निरपेक्ष भनेको यो हो भनिदिनु भएको भए सर्वसाधारण व्यक्तिहरूले निरपेक्ष भनेको नराम्रो होइन रहेछ भन्ने कुरो थाहा पाउन मात्रै कमी हो, अरू केही होइन।
भनेपछि उहाँहरूले निरपेक्ष चाहिँ भनिदिनु भयो, प्रमाणित गर्न चाहिँ सक्नु भएन।
गरिदिनु भएन।
पक्कै पनि मैले बुझाउन खोजेको हाम्रो कतिपय दर्शकहरूले भन्नुहुन्छ नि त, अब यो बेलामा चाहिँ सरकारले चाहिँ यसो भनिरहेको छ, उहाँहरूले चाहिँ यसरी अभियान थाल्यौँ भनेर भन्नुहुन्छ भनेर पनि मैले यो प्रश्न पार्न खोजेको हो।
हजुर।
र तपाईँ रामेछाप कल्याणकारी सङ्घका श्रद्धेय गुरु हरि बोहरासँगको चाहिँ यो सम्बन्ध कसरी जोडियो तपाईँको?
अब यो विषय चाहिँ किनभने म पनि धार्मिक प्रचार प्रसार, धार्मिक आध्यात्मिक सात्विक मार्गमा मान्छेलाई हिँडाउन र आफू हिँड्न खोजिरहेको व्यक्ति भएको हुनाले हरिबोहरा गुरुज्यूले पनि परोपकारको निमित्त धार्मिक परोपकार नै उहाँले गर्न लाग्नुभयो। किनभने तान्त्रिक विधिबाट यहाँ वेदले बताएको छ वैदिक र तान्त्रिक दुईटा विधि, तर दुईटै विधिमा एउटा विधि मात्र ठिक होइन है भन्ने बताएको छ।
हजुर
यसको प्रमाण पनि हामीले दिनुपर्ने समयमा दिन सकिन्छ।
हजुर।
त्यस कारणबाट उहाँले यो गर्नुभएको थाहा पाउने बित्तिकै उहाँ र मेरो सम्बन्ध भयो र हामी वैदिक धर्ममा पनि उहाँ समाहित हुनुभयो। म यही रामेछाप कल्याणकारी सङ्घमा म पनि सदस्यता भएर मैले उहाँसँग उहाँले जुन जुन कुरा जहाँ गर्न खोज्नुहुन्छ म हाम्रो कुरा मिलेर धार्मिक परोपकार यसरी वैदिक र तान्त्रिक दुवैलाई लिएर गएर सम्पूर्ण देवी देवताहरूलाई पनि बुझाउने, भूत प्रेतहरूलाई पनि बुझाउने, सबैलाई कल्याण गर्ने मार्ग हामी दुवैले गरौँ भनेर हामीले यसरी लागेका र गर्न लागेका छौँ र गर्दै गएका छौँ। अब पनि हामी यसलाई निरन्तर दिएर सम्पूर्ण मानवलाई कल्याण गर्नको निमित्त वैदिक र तान्त्रिक दुवै मार्गलाई लिएर हामी सेवा गर्न अगाडि बढ्ने भएर लागेका छौँ र उहाँलाई
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ कि पण्डित देवनारायण अर्याल र रामेछाप कल्याणकारीको सहकार्यमा पनि संस्कृत शिक्षा अगाडि बढाउन टेवा पुगेको हो।
अब सुरु गरेर टेवा पुर्याउनु पर्छ। संस्कृतलाई, संस्कृत संस्कार व्याकरणलाई पनि हामी अगाडि बढाउनु पर्छ सबको कल्याणको निमित्त। फेरि व्याकरण पढ्दा यहाँ मानिसहरूले अनेक प्रकारको भाव नबुझेर भन्छन्।
हजुर
व्याकरण भनेको कुनै जाति भाति व्यक्तिको लागि र धर्मको लागि मात्र होइन। व्याकरण भनेको संस्कृति व्याकरण पढ्दै गएपछि धर्मका मार्गहरू बुझ्छन् र धर्मतिर लाग्छन्, एक कुरा ठिक हो।
हजुर।
अर्को कुरा राजनीति व्यापार अनेक प्रकारका जे कर्म गर्नुपर्छ बोल्नुपर्छ भने नि मनलाई अलि दृढ भएर निडर भएर बोल्न सक्ने व्याकरणको आवश्यक भएको हुनाले त्यो सुरु गरिएको हो।
पक्कै पनि एउटा के छ भन्दाखेरि जनमानसमा पछिल्लो समयमा अब विगतका त कुरा तपाईँले जोडिसक्नु भएको छ, संस्कृत भन्ने बित्तिकै संस्कृत भाषा चाहिँ एउटा ब्राह्मण समुदायको चाहिँ मातृभाषा हो भन्ने पनि छ नि, तपाईँको विचारमा के हो, प्रश्न पारिदिनुहोस् त।
यो नबुझेर व्यक्तिहरूले नबुझेर संस्कृत भनेको ब्राह्मणको मात्रै हो, ब्राह्मणले मात्रै यो ठग्ने अथवा कमाउनेको पेसाको हो भन्ने सम्झेका हुन्।
हजुर।
नबुझेर संस्कृत व्याकरण भनेको सबैको मनमा धैर्यता राख्न सक्ने, बुद्धि विवेक चाहिँ नि उत्पादन गर्न सक्ने र निडर हुन सक्ने र सत्य कुरा यो हो भनेर खोजी गर्न सक्ने, गम्भीर भएर विचार गरेर विमर्श गरेर बोल्न सक्ने शक्ति प्राप्त गराउने नै संस्कृत हो।
हजुर।
त्यस कारणले जो जसले पनि यो संस्कृत व्याकरण आवश्यक छ र भाषा मात्रै संस्कृति बोलेर हिँड्नु पर्दैन। अहिले विभिन्न भाषा छ, तर हाम्रो लौकिक हाम्रो परम्परा भाषा चाहिँ हामी सबैलाई जो जो जति जातका छन् सबैले बोल्ने भाषा आफ्नो भाषा बोल्नु ठिक छ। तर संस्कृत व्याकरण पढ्नाले चाहिँ यो देशमा मात्र होइन, संसारका भाषालाई शुद्ध बोल्न सक्ने र विचार विमर्श गर्न सक्ने, निडर हुन सक्ने भएको हुनाले संस्कृत चाहिँ सम्पूर्ण बोली र शब्दहरूको शुद्धताको लागि संस्कृत पढ्नुपर्ने हो।
भनेपछि हामीले छोटकरीमा बुझ्दाखेरि भाषाहरूको जति पनि विश्वभरि बोलिन्छ यी भाषाहरूको गुरु भनेको संस्कृत हो, मूल जरो भनेको संस्कृत हो।
मूल जरो भनेको संस्कृत हो।
पक्कै पनि तपाईँलाई यसको लागि पनि धेरै धेरै धन्यवाद। र तपाईँले, हामी अन्तिम अन्तिम खण्डमा छौँ, तपाईँले तपाईँका आफ्ना शुभचिन्तकहरू हुनुहुन्छ, तपाईँका भक्तजनहरू हुनुहुन्छ, जो चाहिँ देवनारायण अर्याल गुरु भनिसकेपछि उहाँहरूलाई कुनै केही कुराहरूको उत्सुकता हुन्छ, उहाँहरूको लागि अन्तिममा मैले तपाईँलाई सोध्न छुटाइएको र तपाईँलाई तपाईँका आफ्नो भक्तजनहरूप्रति मैले यो कुरो चाहिँ राख्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै कौतूहलता छ, राख्दै।
अब भक्तहरूप्रति भन्दा पनि सात्विक धार्मिक परोपकारिक मुमुक्षुजन जो जति छन् नेपालमा वा अन्त जहाँ जहाँ भएकाले पनि यो धार्मिक संस्कार जोगाउनु नै हामी सम्पूर्णको कल्याण हुने। त्यही भएर यो रामेछाप कल्याणकारी सङ्घमा जो हरिगुरु हुनुहुन्छ उहाँले यही बाटो लिनुभएको हुनाले म पनि उहाँ यो सङ्घमा समाहित भएर धार्मिक परोपकारको निमित्त म लागेको र हामी दुवैको यो प्रकारले गएर सम्पूर्ण जीव प्राणीलाई कल्याण गरौँ भन्ने भावनाले लागेको एउटा कुरा अघि नै पनि प्रस्तुत गरिसकेँ।
हजुर हजुर,
अब भक्तहरूलाई मुमुक्षजनहरूको लागि चाहिँ सबैले वैदिक सनातन भनेको के हो? वैदिक सनातन भनेको 5120 वर्ष भयो अहिले यो वैदिक धर्ममा मान्छेले धर्म अघि तपस्या गर्थे, यज्ञ गर्थे, ध्यान गर्थे, फल प्राप्त गर्थे भने यो घोर कलियुग प्राप्त भइसकेपछि यो वैदिक मन्त्रद्वारा कर्म संस्कार गर्नाले नै सम्पूर्णलाई कल्याण हुन्छ र धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थ पनि प्राप्त हुन्छ र देशमा सम्पूर्ण राष्ट्रमा पनि विकास हुन्छ। सबैको मन काम, क्रोध, लोभ, मोह, मत्सर, अभिमान, दम्भ, घमण्ड, म मेरो भन्ने विकारतिर जाँदैन र सबै मिलिजुली सबै समाहित भएर कर्म गर्न सक्ने नै यो वैदिक सनातन धर्मलाई मान्नुपर्छ। एक दोस्रो कुरो जति यहाँ अब यहाँ म भन्न चाहन्छु कि यहाँ अनेक प्रकारका सम्प्रदाय छन्, तर सम्प्रदायको विरोध गर्नु हुँदैन। कुनै धर्मको पनि कुनै धर्म सम्प्रदायले विरोध गर्नु नै अपराध हो, म प्रष्ट भन्छु जहाँ पनि, किनभने अर्काको विरोध गर्ने धर्मै गर्दैन। जब जुन धर्मले पनि त्यो धर्मको सही मार्ग चाहिँ ठिक गरी गरिन भनेर धर्मको सही मार्गमा लागुन् धर्म सम्प्रदायहरू, अर्काको विरोध नगरून्। यो वेदको वाणी हो। वेदले कुनै धर्मको विरोध गर्दैन। वेदले सम्पूर्ण धर्म वेदकै सार तत्त्वबाट आविष्कार भएको हो। त्यसकारण वैदिक धर्म यो संस्थाको म संस्थापक भएको हुनाले म यो कुरा भन्न चाहन्छु कि देशभरिका राजनेतादेखि माथिदेखि तलसम्मका व्यक्तिहरूले कुनै धर्म कसैको विरोध नगरून्। र एक दोस्रो कुरो, यो भूमि भनेको वैदिक सनातन धर्मको भूमि हो, जुन यो भारतवर्ष नेपालमा हामीले वैदिक मन्त्रद्वारा कर्म गर्यौँ भने त्यो कर्मको फल यो जम्बुद्वीपभरि सबैलाई प्राप्त हुन्छ। त्यस्तो प्रकारको भूमि र धर्म भएको हुनाले हामीले नै विश्व सबैमा रक्षा हुने कारणको धर्म नै वैदिक धर्म यस देशमा मान्नुपर्छ। र मैले यो सम्पूर्ण भक्त र नेपाली धार्मिक विद्यार्थी, विद्वान, पण्डित, ब्राह्मण, ज्ञानी, ध्यानी, तपस्वी, जो जो तान्त्रिक वैदिकका हुनुहुन्छ उहाँहरूले यो वैदिक विधिबाट धर्म कर्म सद्भाव र सात्विक भावबाट कर्म गरौँ र सबै मिलिजुली गरौँ, कुनै धर्मको विरोध नगरौँ। यो नेपाल राष्ट्रमा गरेको पुण्यको प्रभावले यो जम्बुद्वीपभरि धर्मको फल प्राप्त हुने हो, अन्त गरेर हुँदैन, यही नै गर्नुपर्छ। यो हामीले गर्नुपर्छ। हामीले गर्दिनाले विश्वमा शान्ति हुन्छ, विश्वका प्राणीहरूले मानवहरूले शान्ति पाउँछन्। त्यस कारणबाट हामीले वैदिक सनातन संस्कार पद्धतिलाई नछोडेर कुनै धर्मको विरोध नगरेर जुनसुकै धर्म पनि मान्छन्, मान्न पाउने छ, मानुन्, सरकारले पनि दिएको छ, तर विरोध कसैले नगरिकन हामी वैदिक धर्म सम्प्रदायहरूले वैदिक धर्मको विधिवत सात्विक यज्ञ गर्ने देखावटी मात्र होइन, विधिवत यज्ञ गर्ने गराउने गरौँ। सम्पूर्ण भक्तहरूलाई, नेपालीलाई म यो भन्दै मैले यो यस विषयमा यति नै कुरा यो युट्युबमा मैले जय होस् टिभीमा मैले यति सात्विक कुरा सोध्नु भएको हुनाले यो प्रश्नको उत्तर मैले यति नै यहाँ दिएँ।
पक्कै पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको अमूल्य समय हामीहरूलाई उपलब्ध गराइदिनु भयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग हामीले यस्तै धार्मिक सम्बन्धीका कुराकानी होस् अथवा हाम्रो सांस्कृतिक संरचनाहरू कसरी सम्वर्धन गर्ने र तपाईँ हाम्रो भोलिका दिनमा हाम्रो ती जिम्मेवारहरू के के हुन् त, ती त्यस्ता खालका कुराकानीहरू पनि तपाईँहरूमा आज हामीले जोडिरहेका छौँ। के कस्तो लाग्छ उहाँसँगको कुराकानी तपाईँ कमेन्ट बक्समा लेखेर पठाउनुहोला भन्दै आजको यो एपिसोडबाट म तीर्थ बस्नेत पनि बिदा हुन्छु। अर्को एपिसोडमा भेट्ने बाचाको सहित तपाईँ सम्पूर्णको जय होस्।
हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।